तपाईँ आएर डिस्टर्ब किन गर्नु?
जान जान जान।
ल मेरो लागि आएको भने मैले भनेको किन तपाईँ नमाग्नु पाउँदैन? ल ल भाइ, म बोलाउँछु क्या। ओके, अब सबैजनाले
लफडा परे जस्तो छ, तर मान्छेले हैन दुर्गेश थापाले बोलाइरहेछ। So hello everyone, it's me Shankar Thapa. सबैलाई सन्चै हुनुहुन्छ र हुन्छ होला सन्चै गाइस। मस्त लाएर हरियालीमा हैन तिर हरियाली भइसकेको छ, अलिअलि हरियालीमा मस्त भएर आएर हैन, गर्मी पनि छैन क्या, हावा चलिरहेको छ, मस्तसँग बसिरहेको छु। अनि एउटा कुरा चाहिँ हैन हाम्रो दुर्गेश थापा दाजुको हैन मस्त लगाएर लफडै लफडा भइरहेको रहेछ कि के भन्छ, टिकटकमा लफडा देखिरहेको थियो, वाइल्ड भाइरल भइरहेको थियो। अनि हाम्रो यता राजन भ्लग्स ब्रदरको पनि हैन च्यानलमा हाल्नु भएको थियो, के कस्तो भएको रहेछ भने हजुरहरूले म जानकारी दिन चाहन्छु हैन। के कस्तो लाग्छ, राम्रो लाग्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, दामी दामी भिडियो झर्छ हैन गाइस। हेर्न सक्नुहुन्छ हाम्रो गाउँतिर यस्तो छ सर, हरियाली बैंसहरू भएको छ हैन, मस्त लगाएर घाममा हैन चिसो हावा चलिरहेको छ, मस्त खाएर मस्त लगाएर बस्छ। ल गाइस स्टार्ट गरौँ है त। सक्छ त कसैले सक्दैन नि दुर्गेश दाइलाई। आम्बो अहिले दसैँ तिहार सिद्धिएछ र पनि भन भन साथी हो, देउसुरे गीत लगाएर मस्तसँग होइन। पुलिसहरू यत्रो आइरहेको छ, पुलिसले नसकेर पनि मस्त लगाएर के भन्छ त, आर्मी दाजुहरू आउनुभएको छ होइन, देउसिरे देउसिरे छ क्या, के भन्छ जाडोमा देउसिरे देउसिरे। ल दुर्गेश थापा दाइ सल्युट छ।
नाचौँ है। तपाईँ आएर डिस्टर्ब किन गर्नु?
जान जान जान। ल तपाईँ जानु, आज कार्यक्रम छ, जानु। तपाईँ जे भन्नु त्यही हुने। तपाईँ कलाकार भएर यहाँको सुरक्षाको जिम्मेदारी नलिने, तपाईँले यहाँको सुरक्षाको जिम्मेदारी तपाईँको हो कि होइन? तपाईँले चाहिँ मनपरी गर्दा हुने, तपाईँको जिम्मेदारी होइन।
यिनीहरू कसको लागि? मेरो लागि आएको होइन, मेरो लागि आएको भने मैले भनेको किन तपाईँ नमाग्नु पाउँदैन? त्यस्तो होइन नि ब्रदर, हाम्रो पनि एउटा कन्सेप्ट हुन्छ, त्यसै आएको होइन क्या। उहाँहरू आफ्नो आफ्नो तरिका हुन्छ, प्रोग्राम गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। बाइक ट्र्याक ब्रदर, सबैजनाले हात माथि यस्तो नाचिदिउँ कि अब दुश्मन।
दुर्गेश दाइ यति टाढा काठमाडौँबाट यार म सब कन्सर्ट हान्न आइरहेको छ होइन, आज क्यान्सल हुन्छ भनिरहेको छैन। कोही कोही मान्छेहरूको यार दिमागमा भ्यागुत्तो बस्यो हुन्छ जस्तो लाग्यो के, के सोध्छन् यार मान्छे, झन् त्यस्तोमा आर्टिस्ट जस्तो मान्छेलाई होइन बोलाइरहेको छ, आज कन्सर्ट हुन्न अरे। यस्ता यस्ता मान्छे छन्, यस्ता यस्ता मान्छेले नेपाल बिगार्छन् यार। ल गाइस दुर्गेश दाईको गीत चाहिँ यस्तै टाइममा यस्तै बेलामा काम लाग्ने हो नि त, दामीसँग बनाएको बेलामा बनाएर दामी भयो नि त गाइस, दामीसँग होइन।
यो दृश्य कुस्मा पर्वतको हो। उनी शारीरिक रूपमा अशक्त छन्, तर मनबाट नै दुर्गेश थापाको फ्यान थिए।
I love you, Durgesh.
उनको यति निस्वार्थ माया देखेर दुर्गेश थापा पनि भक्कानिए र अँगालोमा बेरिन पुगे।
I love you भाइ। यति मिठो माया गर्ने एउटा व्यक्ति पाएँ। यो भाइको एउटा क्षमतालाई मैले कदर गर्दै रु 5000 रुपियाँ इनाम दिन चाहन्छु।
उनी निकै खुसी थिए। खास त दुर्गेश थापालाई हेर्न भनी मात्र आएका थिए, तर दुर्गेश थापाले स्टेजबाट नै उसको अवस्था देखेर 5000 दिए। त्यति मात्र नभइकन उसको उपचार हुन सक्छ भने आउने जति पनि खर्चमा आफूले सहयोग गर्ने प्रतिबद्धता समेत जनाए।
उहाँलाई कन्ट्याक्ट राख्नुहोस्। अझै उहाँको स्वास्थ्यमा केही गडबडी भयो अथवा केही गर्नु पऱ्यो भने म तपाईँलाई गरिदिन्छु, अझै पनि गरिदिन्छु तपाईँलाई।
गाइस यो भिडियो देखेर होइन मनदेखि नै कस्तो के कस्तो कस्तो भयो क्या, लास्टै दामीसँग सहयोग गरेकोमा होइन दुर्गेश दाईले मस्तसँग। यस्तो चाहिँ थोरै हुन्छन् क्या मान्छे, आफू ठुलो भयो भनेर होइन अब यस्तो कन्सर्ट हान्ने भए यस्तो सानतिनोलाई के उ गर्ने कदर गर्ने भन्ने हुन्छ, तर दुर्गेश दाईको त्यस्तो मन चाहिँ रहन्छ होइन, दामीसँग कदर गर्नुभएको छ, हेर्न सक्नुहुन्छ मस्तसँग मनदेखि नै है। सल्युट छ दुर्गेश दाई दामीसँग।
होइन बुच्ची भाइलाई म अर्को ल्याइदिन्छु अर्को आउँदा। पुग्छ कि बस, अरू चाहिने बेलामा दाइलाई भन, दाइले दिन्छ कि हो कि होइन? त्यसो भए ओके, अब सबैजनाले फोटो चाहियो भने ल ल भाइ, म बोलाउँछु क्या अहिले।
ल गाइस, यो भिडियो चाहिँ के भन्छ त, लफडा परे जस्तो छ, तर मान्छेले होइन दुर्गेश थापाले बोलाइरहेको छ, त्यो मान्छे त्यसले जानै दिइरहेनन् होइन, के भन्छ राजन ब्रदरलाई। त्यही लफडा पऱ्यो भनेर न्युजमा छ्यापछ्यापै छ क्या, त्यहीँबाट मैले पनि खोजेर कन्टेन्ट बनाएको होइन। त्यस्तो केही नलाग्नु होला, झगडा खगडा होइन होइन, दामीसँग वाइलसँग चिल रमाइलोसँग नाचिरहेको छु। ऊ ब्रो राजन ब्रोले चस्मा दिइरहेको थियो होइन, दुर्गेश दाइले लाउँदैन, के चाहिन्छ भने मलाई भन भाइ, म गर्छु भनिरहेको थियो। ल गाइस, कस्तो लाग्यो तपाईँहरूलाई? दामी हो नि त होइन। गाइस, यो भिडियो मन पऱ्यो भने like, comment and subscribe, bell icon press गर्न नभुल्नु होला। माया छ सबैलाई गाइस, जय नेपाल। दामी दामी भिडियो चढ्छ है त गाइस, लभ you all, Jay Nepal.